नमस्कार, म डाक्टर प्रफुल्ल कुमार झा हो। म ह्याम्स हस्पिटल इमर्जेन्सी मेडिसिन र प्री हस्पिटल केयर डिपार्टमेन्टको एज ए इन्चार्ज काम गर्दैछु। यहाँ मैले जोइन गरेको चौथो वर्ष चलिरहेछ। मेरो एमडी सकेपछिको यो लगभग 8 वर्षको जर्नीमा मैले एज ए इन्चार्ज यहाँ काम गरेको अब 1 वर्ष पुरा भइसकेको छ। आकस्मिक विभागमा अब सामान्यतया आउने इन्फेक्सन भएर आउने बिरामीहरू धेरै हुन्छन् भने एक्सिडेन्ट, रोड ट्राफिक एक्सिडेन्ट, सडक दुर्घटना भएर आउने बिरामी पनि त्यत्तिकै मात्रामा आउँछन्। सँगसँगै अब अरू जस्तो बालबच्चाहरू बिरामी परेर धेरै आउँछन्। त्यसै गरी गर्भवती महिलाहरू पनि बिरामी परेर आउनुहुन्छ र धेरैजसो हाम्रो सेन्टरमा चाहिँ थरीथरीका बिरामी आउँछन्। सबै सुपर स्पेसियालिटीको रिफरल सेन्टर भएकोले गर्दाखेरि चाहिँ हाम्रो सुपर स्पेसियालिटी राम्रै विकसित छ। सुपर स्पेसियालिटी सेवाहरू सबै राम्रोसँग हामीले डेलिभर गर्ने भएर चाहिँ हामीले एज अ रिफरल सेन्टर थुप्रै जटिल बिरामीहरू प्राप्त गरिरहेछौँ अहिलेसम्म। मेरो विचारमा भन्नुपर्दाखेरि आपतकालीन चिकित्सकले चाहिँ काम गर्नुपर्दाखेरि बिरामीको उपचार गर्ने क्रममा परिवारको सदस्यहरूको मानसिक अवस्था, मनोबल र आफ्नो मनोबललाई चाहिँ एकै स्तरमा राखेर उहाँहरूलाई पनि चित्त बुझाइदिनु पर्ने, बिरामीलाई पनि निको पार्नुपर्ने अनि आफ्नो मानसिक अवस्थालाई पनि सन्तुलनमा राखेर काम गर्नु पर्दाखेरि यो चाहिँ ठुलै चुनौती हुन्छ। आपतकालीन सेवा भनेको चाहिँ अब परिवारमा कसैलाई अब भनौँ न त्यो समय र परिस्थितिले निर्णय गर्ने भयो होइन। जस्तो अब बेलुकाको समयमा कुनै पनि अवस्थामा बिरामी परेको खण्डमा त्यो आपतकालीन अवस्था हुन सक्यो। दिउँसोको अवस्थामा ज्वरो आयो भने चाहिँ इमर्जेन्सी कुदेर कोही पनि आउँदैनन् होइन, अस्पतालमा आउट पेसेन्ट क्लिनिकमा आएर देखाउनुहुन्छ, तर बेलुकाको समयमा आएर इमर्जेन्सीमा देखाउनुहुन्छ। त्यसै गरी अब जस्तो आकस्मिक उपचार चाहिने खालको अवस्था, जस्तै एकदमै धेरै रक्तस्राव भइरहेछ कसैलाई होइन, कसैलाई चाहिँ सास फेर्न अप्ठ्यारो एकदमै धेरै भइरहेछ, कसैको छाती दुख्यो, हार्ट एट्याकको लक्षण, मुटुको हृदयघात जस्तो लागिरहेछ भने त्यो आकस्मिक अवस्था भयो। कसैको हातखुट्टा चलेन, एक पाटो चलेन, अनुहार बाङ्गियो भने चाहिँ त्यो पक्षघातको लक्षण भयो होइन। यिनीहरू चाहिँ आकस्मिक अवस्था भयो। कसैको पिसाबै निस्किएन, पिसाब रोकियो, कसैको महिनावारीकै टाइममा चाहिँ एकदमै धेरै रक्तस्राव भयो, कुनै बच्चालाई सास फेर्न अप्ठ्यारो भयो, एकदमै धेरै जोरसँगले खोक्यो र अनि त्यसपछि सास फेर्न अप्ठ्यारो भयो, स्याहाँ स्याहाँ घ्यार घ्यार भइरहेछ, कसैलाई खाना अड्किन सक्छ, त्यो आकस्मिक अवस्था भयो होइन। अब यो चाहिँ परिस्थितिले पनि भन्ने भयो, तर अब कुनै बिरामीलाई चाहिँ गाह्रै भएको छ भने त्यसलाई चाहिँ हामीले आकस्मिक अवस्था नै भन्नुपर्छ। अब आकस्मिक अवस्थामा बिरामी इमर्जेन्सीको बाहिर आइपुगेपछि हामीले उहाँहरूलाई चाहिँ अप्रोच गर्ने तरिका हुन्छ, त्यसलाई ट्रियाज सिस्टम भन्छौँ हामीले। अनि ट्रियाज गर्ने छुट्टै स्वास्थ्यकर्मी बस्नुहुन्छ, त्यसमा ट्रियाज नर्स हुन्छन् युजुअली, अथवा ट्रियाजिङ डक्टर पनि हुन सक्छन्। ट्रियाज गर्ने भनेको चाहिँ कुनै पनि बिरामीको अवस्थाको आधारमा उनीहरूको वर्गीकरण गरेर कस्तो खालको बिरामी हो, तुरुन्त उपचार चाहिने अथवा चाहिँ एकछिनपछि चाहिने कि तुरुन्तै लाइफ सेभिङ प्रोसिडियरहरू, सिपिआर, मुटु थिचेर बचाउनु पर्ने अवस्था हो कि होइन चाहिँ भन्ने निर्णय गर्नको लागि चाहिँ हामीले सुरुमै ट्रियाज गर्छौँ। अनि त्यसपछि उहाँहरूको इन्जुरी या उहाँहरूको डिजिजको सिभियरिटीको आधारमा वर्गीकरण गरेर अनि त्यही हिसाबले हामीले उहाँहरूलाई चाहिँ उपचार गर्छौँ। 72 सालको भूकम्पको समयमा हामीले चाहिँ ठुलो म्यासिभ डिजास्टर अनि खेप्नु पर्यो। त्यसमा चाहिँ हामीले त्यो बेला ऱ्यापिड ट्रियाज गरेर अनि त्यसपछि डिजास्टर प्रोटोकल एक्टिभेट गरेर हामीसँग चाहिँ डिजास्टर प्रोटोकल छ अहिले। त्यसपछि कोभिड-19 पनि पेन्डेमिक आउँदाखेरि पनि हामीलाई लगभग इन्फेक्सियस डिजिज डिजास्टर जस्तै नै भयो। त्यसमा हामीले थुप्रै बिरामी श्वास प्रश्वासको गाह्रो भएर त्यो बेला हामीले म्यानेज गऱ्यौँ र त्यो म्यानेज गर्ने क्रममा चाहिँ हामीले डिजास्टर प्रोटोकलहरू युज गऱ्यौँ। त्यसमा चाहिँ इमर्जेन्सीमा आउने सिकिस्तताको आधारमा चाहिँ ट्रायजिङ सिस्टममा ट्रायज गरेर अनि एकैचोटि सिकिस्त बिरामी आउँदाखेरि उनीहरूको नम्बरको आधारमा माइनर डिजास्टर हो कि मेजर डिजास्टर भनेर कल गरेर त्यसको अलार्मिङ सिस्टममा अलार्म एक्टिभेट गरेर त्यसपछि खाली गर्नुपर्ने ठाउँ खाली गरेर अनि त्यसपछि ठाउँहरू तोकेका छौँ कुन कुन ठाउँमा कसरी राख्ने भनेर, अनि त्यसपछि त्यहाँ बिरामी त्यही हिसाबले राखेर रातो बिरामीलाई तुरुन्त हेर्नुपर्ने, पहेँलोलाई चाहिँ एकछिनमा हेरे हुने र हरियो भनेको वाकिङ वुन्डेड भन्छौँ हामीले, त्यस्तो खालको बिरामीहरूलाई चाहिँ अन्तिममा हेर्ने अथवा एकछिनमा हेर्न सकिने खालको बिरामी भनेर बिस्तारै अप्रोच गर्छौँ भने कोही मृत बिरामीहरूलाई चाहिँ कालो एरिया ब्ल्याक जोनमा राखेर अनि उहाँहरूलाई चाहिँ त्यही हिसाबले व्यवस्थापन गर्ने एकद्वार प्रणाली हामीले चाहिँ अहिलेसम्म अपनाइरहेका छौँ। बिरामीको परिवार र परिवारजनहरूलाई चाहिँ एकदमै धेरै तनाव भइराखेको हुन्छ, आफ्नो परिवारजनलाई के भयो होला भनेर। तसर्थ उहाँहरूको चाहिँ जुन रियाक्सन आउँछ अथवा चाहिँ उहाँहरूको जुन प्रतिक्रिया आउँछ नि त्यो चाहिँ स्वाभाविक हुन्छ। त्यसर्थ हामीले चाहिँ छुट्टै एउटा कोठा बनाएको छौँ उहाँहरूको लागि, काउन्सिलिङ जोन भन्छौँ हामीले, काउन्सिलिङ एरियामा राखेर उहाँहरूलाई पानी प्रोभाइड गर्ने एकजना हाम्रो नर्सले त्यो प्रोभाइड गरिदिनुहुन्छ। सँगसँगै उहाँहरूलाई बसेर अनि सम्झाउनको लागि चाहिँ त्यसमा चिकित्सक जो इन्भल्भ हुनुहुन्छ उहाँको टोलीहरूले चाहिँ आएर तुरुन्त जाँच्ने बित्तिकै परिवारको सदस्य सबैलाई राखेर तपाईँको बिरामीलाई मैले सरसर्ती यसरी जाँच गरेँ, अब उहाँको अवस्था हेर्दाखेरि चाहिँ अहिलेको अवस्था यस्तो छ, हामीले जाँच गर्दैछौँ र यसपछि हामी यो गर्छौँ, हाम्रो प्लान यो छ र उहाँलाई पोसिबली उहाँलाई चाहिँ सम्भवतः हामी भर्ना गर्छौँ अथवा उहाँहरूलाई चाहिँ आइसियु भर्ना गर्छौँ अथवा चाहिँ उहाँलाई अपरेसन चाहिन्छ भन्ने कुरा चाहिँ त्यही बेला हामी जानकारी गराइदिन्छौँ। त्यसो भएपछि उहाँहरूको जुन मनोस्थिति हुन्छ त्यो चाहिँ अलिकति नियन्त्रणमा आउँछ। यो पनि महत्त्वपूर्ण प्रश्न हो होइन। कुनै पनि इमर्जेन्सी डाक्टर भएर काम गर्नलाई चाहिँ सबैभन्दा मुख्य भनेको चाहिँ सहनशीलता हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ कतिको चतुर र चातुर्य छ होइन। र अर्को चाहिँ भनौँ न अब पढे लेखेको मान्छेमा हुनुपर्ने गुण भनेको आफ्नो नलेज र स्किललाई सही रूपले सदुपयोग गरेर अनि सही समयमा सही उपचार कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ एउटा नलेज पनि हो, स्किल पनि हो र एउटा आर्ट पनि हो भन्छौँ हामीले। सो त्यो नलेज, स्किल एन्ड आर्ट हो यो डाक्टरी भनेको चाहिँ। त्यही भएर चाहिँ इमर्जेन्सी डाक्टरमा हुनुपर्ने गुण भनेको यिनै हुन्। हेम्स अस्पतालमा इमर्जेन्सी मेडिकल सर्भिसेस भनेर EMS system छ, जुन चाहिँ प्री हस्पिटल केयर अन्तर्गत पर्छ। इमर्जेन्सी मेडिसिन विभाग अन्तर्गत प्री हस्पिटल केयर विभागमा चाहिँ EMS system छ, जसमा चाहिँ एउटा फोन नम्बर छ हाम्रो जुन वेबसाइटमा दिएको छ र त्यो नम्बरमा कल गरिएको खण्डमा 24 घन्टा सातै दिन हामीले 24 घन्टा हामीले फोन रिसिभ गर्छौँ र बिरामीले जहाँसुकैबाट कल गरे पनि हामीले चाहिँ त्यो कल रिसिभ गरेर उहाँहरूलाई रिप्लाई गर्छौँ र आकस्मिक अवस्थाको बारेमा द्रुत जानकारी लिन्छौँ। जानकारी लिएर अनि त्यसपछि उहाँहरूको अवस्था कस्तो छ, एम्बुलेन्स चाहिने हो अथवा चाहिँ हेली रेस्क्यु चाहिने हो कि अथवा चाहिँ तुरुन्तै एम्बुलेन्स गएर त्यहीँ गएर केही कुरा म्यानेज गर्नुपर्ने हो कि एक्सिडेन्ट हो कि के हो होइन, त्यस हिसाबले अनि नजिकको स्वास्थ्य संस्थाहरूसँग पनि हामी त्यही हिसाबले समन्वय गर्छौँ। सबै थरी चाहिँ पहाड, तराई र अनि हिमाल भएको ठाउँ र हाम्रोमा चाहिँ एक्सिडेन्ट एकदमै हुन सक्ने खालका रोडहरू छन् अनि त्यही भएर एक्सिडेन्ट प्रोन ठाउँहरूमा चाहिँ एक्सिडेन्टलाई एड्रेस गर्नलाई हस्पिटलहरू पनि छन्। त्यसमध्ये हाम्रो अस्पताल पनि अग्रपङ्क्तिमै पर्छ। हामीले रोड ट्राफिक एक्सिडेन्ट भएको बिरामीलाई ल्याउँदाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा अब रक्तस्राव भइरहेछ भने तुरुन्तै त्यहाँको त्यहीँ चाहिँ रक्तस्राव रोक्नलाई थिचेर हुन्छ अथवा चाहिँ कुनै चाहिँ फेटा बाँधेर हुन्छ कि कसरी हुन्छ हैन, अनि त्यो चाहिँ म्यानेज त्यहीँ गर्नु पर्यो। अर्को कुरा चाहिँ सार्नुभन्दा अगाडि नै त्यो बिरामीको अवस्था यदि अचेत अवस्था छ भने त्यही हिसाबले EMS call गरेर कसैलाई नजिकको स्वास्थ्य संस्थामा पुर्याउने कि यदि नाडी नै छाम्न सकिएको छैन भने मुटु थिच्न सुरु गर्ने कि भन्ने कुराहरू चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। सँगसँगै अब जस्तो रोड ट्राफिक एक्सिडेन्टमा फ्र्याक्चरहरू भइराखेको हुन्छ, हड्डी भाँचिएको अवस्थामा हड्डीलाई काम्रोले बाँधेर अथवा चाहिँ नचलाइकन कसरी ल्याउने भन्ने कुरा चाहिँ एकदमै जरुरी हुन्छ। सबैभन्दा जरुरी आजकल विश्वभरि चर्चामा भएको चाहिँ कुनै पनि एक्सिडेन्ट भएको बिरामीलाई छुनुभन्दा अगाडि यदि हातखुट्टाहरू चलेको छैन भने चाहिँ घाँटीको नसा नचल्ने गरी, किनभने ब्रेनबाट आउने स्पाइन नसा चाहिँ चुडिन सक्ने अवस्था हुन्छ, त्यस्तोमा चाहिँ सर्भाइकल स्पाइन लाउने कि अथवा चाहिँ सर्भाइकल स्पाइन छैन भने कमसेकम दुईटा सानो प्लास्टिकको झोलामा नुन मात्रै राखेर भए पनि दुईतिरै राखिदिने कि, त्यो भयो भने घाँटी नचलेको अवस्थामा चाहिँ इमर्जेन्सीमा पुग्दाखेरिसम्म उसको घाँटी नचलेर त्यहाँ हुन सक्ने इन्जुरी जुन ट्रान्सफर गर्ने बेला हुने इन्जुरी चाहिँ बचाउन सकिन्छ जस्तो लाग्छ। नेपालको आकस्मिक सेवालाई चुस्त दुरुस्त बनाउनको लागि चाहिँ एउटा इमर्जेन्सी मेडिकल सिस्टम नै नयाँ खालको बनाउनु पर्छ जस्तो लाग्छ। यहाँको भूगोल सुहाउँदो, यहाँको चाहिँ भाषा सुहाउँदो र ठाउँ आर्थिक अवस्था सुहाउँदो खालको बनाउन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा हामीले कुनै ठाउँको रेप्लिकेट पनि गर्न सक्छौँ, जस्तो कहीँको अमेरिकाको अथवा चाहिँ युकेको, तर त्यसमा बृहत छलफल गरेर त्यसमा सुधार गर्नुपर्ने ठाउँहरू सुधार गरेर अनि गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई। इमर्जेन्सी मेडिकल सर्भिसेसको एउटा केन्द्रीय प्रणाली, केन्द्रीय सिस्टम गभर्मेन्ट अफ नेपालले नै त्यो लिडरसिप लिएर आएर त्यो गरिदिए झन् राम्रो हुन्थ्यो। प्राइभेट अस्पतालहरू जस्तो प्राइभेट हस्पिटललाई सबैलाई चाहिँ सरकारी स्वामित्वकरण गरेर नेसनल हेल्थ सिस्टम जस्तो युकेमा, अमेरिकामा चाहिँ एउटा इन्सुरेन्स सिस्टममा भएको चलिराखेको अस्पतालको सिस्टम राम्रो हुन्छ कि कुनमा हुन्छ, त्यो चाहिँ एउटा चाहिँ विचार गरेर अनि त्यसमा काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब आपतकालीन अवस्थामा चाहिँ अब कस्तो खालको आकस्मिक अवस्था हो त्यसमा भर पर्छ। जस्तो अब अहिलेको सिजनको कुरा गर्नुहुन्छ भने अब हाम्रो अहिले बर्खायाम सुरु हुन लाग्छ। बर्खायामसँग आउने इन्फेक्सियस डिजिजहरू जस्तो चाहिँ सङ्क्रमण हुने खालको रोगहरू, श्वास प्रश्वास नलीको सङ्क्रमण, त्यस सँगसँगै झाडा पखाला, बान्ता हुने सिजन सुरु भइसकेको छ। सो यस्तोमा चाहिँ यस्तो अवस्थामा हामीले खानेकुराहरू, पानी चाहिँ एकदमै विशेष ध्यान दिएर बाहिर सफा पानी अथवा तातो गरेर चिस्याएको, तताएको चिस्याएको पानी खाने, सँगसँगै बाहिर परेको खण्डमा मात्रै खाने अथवा खाना खाँदाखेरि विशेष ध्यान दिने। सँगसँगै अब बाढी र पहिरोको पनि सिजन छ, त्यही भएर बाहिर ट्राभल गर्दाखेरि त्यसको पूर्व तयारी गरेर हिँड्नुपर्ने जस्तो लाग्छ। सँगसँगै बाढी पहिरो आइसकेको खण्डमा कुनै ठाउँमा आफू परिएको छ भने त्यही हिसाबले आफूसँग चाहिँ पूर्व तयारीको रूपमा फर्स्ट एडको सामानहरू, अलिअलि औषधिहरू पनि सञ्चित गरेर राख्दाखेरि राम्रो होला।